सम्झना भण्डारी र तपाईँ राम्रो प्रेममा हुनुहुन्छ भन्ने हल्ला छ। हे तिमीले माया गरेकै हैन, मेरो जस्तो अर्गानिक दिल छैन औँठी बेरुवाको।
यो मायालाई छोडेर कहाँ जाने।
मलाई मात्र मायाकै पिर छ, ए मायाको मन को छ, को छ। नमस्कार, म महेन्द्र भण्डारी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ लेकसाइड टिभी नेपाल र ब्लू स्काई नेपालबाट हामीलाई एकैसाथ हामी विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी तपाईँको माझमा प्रस्तुत गर्ने क्रममा यति बेला एउटा नयाँ गीत सुटिङ भइराखेको छ औँठी बेरुवाको। सोही गीतको सुटिङ भइरहेको सन्दर्भमा त्यो गीतको विषयमा कुराकानीका लागि हामी त्यो गीत सुटिङ भइरहेको ठाउँमा आएका छौँ। आउनुहोस्, आजको यो गीतमा गाउने गायक गायिका, खेल्ने मोडल गर्ने मोडल हुनुहुन्छ, अभिनय गर्ने, त्यस्तै गरी निर्देशक पनि हुनुहुन्छ। आफ्नो परिचयसहित यो गीतको बारेमा केही बोलिदिनु हुनका लागि म सर्वप्रथम यो गीत निर्देशन गर्ने निर्देशकज्यूलाई अनुरोध गर्छु।
धन्यवाद छ। नमस्कार, म शिव विक र आज हाम्रो नयाँ गीत औँठी बेरुवाको सुटिङ भइरहेको छ हाम्रो यो नारायणी दरबारमा।
हजुर
हाम्रो कलाकार हुनुहुन्छ राम्रा राम्रा गायक पनि सर्जक पनि। र आजको गीत अब गीत त माया प्रीति नै हो होइन।
हजुर,
अब यसमा चाहिँ अलिकता शब्दहरू ट्रायङ्गल लभ स्टोरी छ, तैपनि हामीले चाहिँ डान्सिङ बिट भएको भएर डान्स प्लस स्टोरी बनाएको छौँ। र अब हेरौँ भिडियो आएपछि के हुन्छ।
हजुरले आजसम्म गरिरहेका गीत र आजको यो औँठी बेरुवामा त्यस्तो के फरक छ?
अब माया प्रीति गीत हो होइन। अब यसको माया गर्ने तरिका भनेको सबैको एउटै हो।
हजुर हजुर
अब यो गीतलाई हामीले प्रस्तुत मात्रै फरक हो होइन, डान्स नचाउने अब नाच्नेहरू सेम हो, यसको प्रस्तुति मात्रै फरक र कस्टमदेखि लिएर लोकेसनदेखि लिएर हामीले चाहिँ अलिकति फरक दिन खोजेको छौँ।
हजुर, कोरसहरू पनि धेरै देखिरहनु भएको छ।
हामीले चाहिँ 60 जना ग्रुप राखेका छौँ र हामीले फिल्मी क्यामेराम्यानहरू र रेड क्यामेरा हामीले चलाएको छौँ।
हजुर, आशा कस्तो गर्नुभएको छ?
जहाँसम्म लाग्छ गरिरहेको कामहरूभन्दा राम्रै काम बन्छ भन्ने मलाई लागिरहेछ।
हजुर, हस्, जानकारीका लागि धन्यवाद।
धन्यवाद र साथीहरूले राम्रोसँग इन्टरभ्यू दिनु होला र हामी फेरि कम्पोजमा जान्छौँ।
यति बेला सोही गीतको गायिका तथा मोडल हुनुहुन्छ सम्झना भण्डारी, तपाईँलाई स्वागत छ हाम्रो यस च्यानलमा।
धन्यवाद।
यो गीतको बारेमा बोलिदिनुहोस् न।
यो गीतको बारेमा मलाई भन्दा पनि दाईलाई होइन, आदरणीय दाई खेम सेन्चुरी दाईलाई थाहा छ।
हजुर
अब नितान्त यो चाहिँ माया प्रेमको गीत भएको कारणले गर्दाखेरि चाहिँ अलि रोमान्टिक होइन, रमाइलो नाच्ने त्यस्तै।
हजुर, खेम सरसँग तपाईँले पहिला पनि गीत गाउनुभएको थियो भन्दा पहिला कुन गीत थियो?
हामीले दसैँ तिहारको अनि त्यसपछि भिरैको घाँस गाईले खाने
भिरैको घाँस गाईले खाने, त्यो छोटो सुन्छौँ हामी यति बेला। भिरैको घाँस गाईले
खाने यो मायालाई छोडेर कहाँ जाने। धन्यवाद।
त्यति मात्रै हो।
थोरै थोरै
यो गीतको बारेमा अरू बोल्नु पर्दा तपाईँले यो गाइरहेका अघिका गीत र यो गीतमा के फरक छ? म अघि पनि निर्देशक सरले भनिसक्नुभयो, तपाईँलाई लागेको चाहिँ के हो?
हाम्रो लोकेसनदेखि लिएर होइन, अनि गीतको पनि अलिकति फ्युजन टाइपको गाउन नसके पनि हामीले अलिकति एरेन्जमेन्टदेखि लिएर अलिकति फरक गरेका छौँ यो गीतमा चाहिँ।
हजुर हजुर, हस्, जानकारीका लागि धन्यवाद। तपाईँसँग म फेरि फर्कने छु।
धन्यवाद, thank you.
यति बेला विनोद भण्डारी हुनुहुन्छ, गायक तथा मोडल हुनुहुन्छ। यो गीतमा अहिले डान्स गरिरहनु भएको छ, यो गीतको बारेमा बोल्नु पर्दा?
नमस्ते हजुर। यो गीत चाहिँ अब टिपिकल गीतलाई नै फ्युजन, हल्का फ्युजन गरेको गीत हो।
हजुर,
यस बजारमा आएका गीतहरूभन्दा अलिक केही फरक छ कि, फरक भन्नाले पहिलाका गीतहरूभन्दा केही फरक छ कि, त्यो फरकपन पाउनुहुन्छ यसमा चाहिँ।
गायनबाट नृत्यतिर जानुभयो भने के छ यो विषयमा के भन्नुहुन्छ?
होइन त्यो होइन, त्योभन्दा पनि अब गायन क्षेत्रलाई छोडेको होइन, गायन क्षेत्र पनि भइरहेछ।
तर थप्नु भयो नि त नृत्य।
नृत्यलाई चाहिँ अलिकति अझै गरौँ न भन्ने तरिकाले यसमा एउटा युनिट छ हाम्रो, टिम छ, टिमसँग फेरि एउटा सहकार्य, त्यही त हो नि।
हजुर, यो गीतको बारेमा थप केही भन्न मन लागेको?
अब यो गीतको बारेमा चाहिँ गीत मिठो छ, अब अलिक बेग्लै खालको गीत छ, बजारमा दर्शक श्रोताहरूले मन पराइदिनु हुनेछ कि भन्ने आशा पनि छ।
हजुर,
अब अनि यो एकदमै राम्रो तरिकाले सुटिङ भइरहेको छ, यही नै हो।
हस्, जानकारीका लागि धन्यवाद।
Thank you.
यति बेला ओबी रायमाझी हुनुहुन्छ, गुल्मेली हुनुहुन्छ, उहाँ मोडल हुनुहुन्छ, निकै धेरै गीतहरूमा अभिनय गरिसक्नु भएको छ र डान्स पनि गर्नुहुन्छ। तपाईँलाई पनि स्वागत छ।
धन्यवाद महेन्द्रजी अनि हाम्रो लेकसाइड टिभी सम्पूर्णलाई।
यो गीतको बारेमा भनिदिनुहोस् न, औँठी बेरुवाको।
के भर पर्नु होला बोली फेरुवाको?
अब गीत बोली फेरुवाको मेरो आदरणीय दाइ खेम सेन्चुरी दाईसँग धेरै पहिलादेखि नै हाम्रो सहकार्य त तपाईँलाई थाहा छ होइन, गरिरहेको छु मैले।
हजुर।
अब यो विशुद्ध यो चाहिँ अलिकति फरक, अलिक मौलिकलाई चाहिँ अलिकति फ्युजन होइन, र हामीले भिडियोलाई चाहिँ पहिलाभन्दा पहिलाका भिडियोहरू जति बने, पहिला जति काम गरियो त्योभन्दा एकदमै फरक छ। एकदम अलिकति बिग बजेट पनि भयो अनि लोकेसन पनि एउटा नारायण हेटी दरबारभित्र हामीले तपाईँ देखिरहनु भएको छ काम गरेका छौँ र अलिकति फरक छ। अब कोरसहरू पनि थुप्रो राखेर गरिरहेको छ। त्यो चिज जुन चिज गीतमा मेहनत गर्नुभएको थियो उहाँहरूले, जस्तै शब्द नेत्र अर्याल दाई, त्यसै गरी सङ्गीत स्वयं खेम दाई अनि हाम्रो सम्झना सिस होइन, सङ्गीत चाहिँ उहाँको, स्वरमा चाहिँ दुईजना, र अलिकति फरक शैलीको गीत छ।
हजुर। हजुर। हजुर।
पक्कै पनि हजुरले माया गरिदिनुहुन्छ। एकदमै दुःख गरेका छौँ, अब जानी नजानी भयो भने हामी नाच्ने प्रयास चाहिँ गरेका छौँ भन्दा हुन्छ।
हस्, धन्यवाद। यति बेला जुन गीत मैले भने अघि औँठी बेरुवाको, त्यो गीत गाउने गायक विशेष गरी पछिल्लो समयका चर्चित युवा गायक तथा मोडल हुनुहुन्छ खेम सेन्चुरी, तपाईँलाई पनि स्वागत छ।
धन्यवाद छ है महेन्द्रजी।
औँठी बेरुवाको बनाउनु भएको छ पछिल्लो समयमा, आशा कस्तो छ? सबैले धेरै कुरा भनिसक्नुभयो।
आशा त अब हुन्छ नै सबै कलाकारलाई आफ्नो गीत आफ्नो सिर्जना गरिसकेपछि अलिकति दर्शक श्रोता माझ पुगेपछि दर्शक श्रोताको माया पाइन्छ भन्ने खालको आशा त हुन्छ नै।
हजुर। हजुर।
र फेरि पछि समयमा एक खालको यस्तो वातावरण आइदियो कि एक खालको भनौँ न प्रतिस्पर्धाको जमाना, कसले कति राम्रो गीत गर्ने, कसले कति राम्रो चाहिँ भिडियो गर्ने खालको चाहिँ नि यो सिस्टम आएको छ।
हजुर।
फेरि राम्रो पनि हो नेपाली गीत सङ्गीतको लागि, राम्रो गीत बजारमा आउनु, राम्रो भिडियो बजारमा आउनु। पहिला पहिला अब आजभन्दा कि भनौँ न केही एक दुई वर्षको अगाडि नै एकदमै के अरे चाहिँ अडियोमा खर्च गर्ने अनि भिडियो चाहिँ तपाईँको राम्रो नबन्ने होइन, भिडियो राम्रो बन्ने अडियो नराम्रो बन्ने। तर अहिले त्यस्तो सिस्टम छैन। वर्षमा एउटा गीत गर्ने तर राम्रो गीत गर्ने खालको यो चलन चल्ती आएको छ। राम्रो पनि हो नेपाली कलाकारलाई, नेपाली एउटा गीत सङ्गीतलाई राम्रो कुरा पनि हो। र मलाई पनि एउटा चुनौती छ भनौँ, थुप्रै गीतहरू आउने क्रममा, राम्रो राम्रो गीतहरू आउने क्रममा मैले पनि राम्रो गीतहरू दिन सक्छु कि भन्ने एउटा आशा चाहिँ पक्कै पनि छ।
यो गीत सुन्न सक्छौँ हामी?
के भर पर्नु र भोलि फेरुवाको, हे तिमीले माया गरेकै होइन मेरो जस्तो अर्गानिक दिल छैन औँठी बेरुवाको, के भर पर्नु र भोलि फेरुवाको। म मौलिक नै छ, पुरानै ती शब्दहरू टपक्क टिपेर गरेको शब्दहरू हुन्। त्यति धेरै चेन्जेबल भन्दा पनि अब उही पहिलेकै गीतहरूलाई थोरै फ्युजन गरेर थोरै चेन्जेबल लिएर गराइएको छ। एउटा टिपिकल छ, मौलिक छ, त्यही हो।
सुरुमा खेम सेन्चुरी सर्जक, त्यस पछाडि गायक, त्यस पछाडि फेरि मोडल पनि, अहिले डान्सर पनि हुँदैछ। के यो
त्योभन्दा पनि होइन, मेरो त्यस्तो मोडल मलाई चाहिँ म मोडल हुँ भनेर चाहिँ भन्नुभन्दा पनि होइन, भन्दा पनि कहिलेकाहीँ एउटा त्यो भनौँ न कथाले मागेको हो कि जस्तो खालको मैले फिल मात्र गरेको हो।
होइन भन्दै गर्दै गर्नु भएको छ त फेरि होइन। हजुर।
तर त्यस्तो होइन, मोडल त अब हाम्रो विनोदजी हुनुहुन्छ, ओबीजी हुनुहुन्छ। साँच्चै एउटा व्यवसाय गीत सङ्गीतमा, नेपाली गीत सङ्गीतमा अलिकति चाहिँ रुचाएर एउटा चाहिँ अफरको हिसाबले खेल्ने उहाँहरू भइहाल्नुभयो।
हजुर।
म चाहिँ एउटा कस्तो भने कहिलेकाहीँ एउटा रहरको हिसाबले ल गायिकाले चाहिँ ल खेलौँ न, गायक गायिका मिलेर खेलौँ भन्ने त्यो खालको भएको कारणले गर्दा म कहिलेकाहीँ यसो खेल्देखि नै गर्छु, खेल्ने गर्छु, चटनी स्वरूप भनौँ न। अब
गायिका सम्झना भण्डारीसितको यो तपाईँको कतिौँ सहकार्य हो?
होइन, बहिनीसँग त मैले अगाडिदेखि नै धेरै गीतहरूमा अथवा मैले सङ्गीत मार्फत होस् अथवा शब्द मार्फत होस् मैले गीतहरू गाउन दिएको पनि थिएँ।
हजुर।
प्लस पछि समयमा चाहिँ केही गीतहरू चाहिँ मैले आफैले पनि उहाँसँग सहकार्य गर्ने मौका पाएँ। एकदम बहिनीलाई सम्मान छ, त्यही भन्न चाहन्छु।
खेमजी, पछिल्लो समय तपाईँले धेरै गीतहरू आफ्नै युट्युब च्यानलबाट पनि अपलोड गरिरहनु भएको छ। यो अहिलेको औँठी बेरुवाको कुरा गऱ्यो भने यो चाहिँ कुन कम्पनीबाट अथवा कहाँबाट दर्शकहरूले हेर्न पाउनुहुन्छ?
यो गीत चाहिँ पृथ्वी इन्टरटेनमेन्टबाट चाहिँ हामीले बजार व्यवस्थापन गर्दछौँ।
हजुर।
सोही कम्पनीका सञ्चालन सम्झना भण्डारी हुनुहुन्छ, उहाँकै आफ्नै युट्युबहरू छन्।
हजुर।
पृथ्वी इन्टरटेनमेन्ट छ सायद युट्युबको नाम चाहिँ, त्यहाँबाट बजार व्यवस्थापन हुँदैछ।
हजुर।
र हिजोदेखि नै राम्रो राम्रो कलाकारका सिर्जनाहरूलाई सोही कम्पनीबाट प्रस्तुत गरिरहेको छ। राम्रो छ, नयाँ कलाकारलाई, नवोदित कलाकारलाई एउटा न्याय दिने कम्पनी पनि हो जस्तो लाग्छ मलाई चाहिँ। त्यो हिसाबले सोही कम्पनीबाट यो गीत हामी हेर्न सक्छौँ, सुन्न सक्छौँ।
सम्झना भण्डारी र तपाईँ राम्रो प्रेममा हुनुहुन्छ भन्ने हल्ला छ।
यो कसले भनेको यो चाहिँ
हल्ला मैले पनि हल्ला सुनेको मान्छे चाहिँ।
होइन, यो यस्तो अब कहिलेकाहीँ यो मैले अस्ति नै एकजना पत्रकार साथीले पनि मलाई कुरा सोध्नु भएको थियो, त्यो कहिलेकाहीँ के भन्छ
हजुर, जस्तो के हुन्छ भन्दा पशुपति शर्मा र राधिका हमालले सँगसँगै गाउँदा दुईजना हुन् रे भन्ने हल्ला गाउँमा हुन्छ नि।
होइन, मैले एकताका राजु परियार र कृष्ण परियारका चाहिँ नि के हो सम्बन्ध भन्ने जस्ता खालका कुराहरू हुन्थे, अनि रामजी खाँड र मुना थापाका के हो सम्बन्ध भन्ने खालका कुराहरू चाहिँ सुनिन्थ्यो।
हो। हजुर।
सायद होइन, यस्तो पनि हुनसक्छ, अलिकति जो कलाकारसँग बढी सहकार्य गरिन्छ, सायद पछि समयमा सम्झना भण्डारी खेमसेसँग अलिकति टच नै हुनुहुन्छ, अथवा म उहाँसँग टच छु र बढी जस्तो उहाँसँग धेरै सहकार्यहरू चाहिँ भएको कारणले गर्दा हुनसक्छ। मैले धेरै साथीहरूको अथवा कलाकार साथीहरूको तपाईँको यस्तो कुरा सुन्छु नि मैले, के हो खास कुरा भनिरहँदा चाहिँ मलाई पनि कता कता अलि हाँसो लाग्ने होइन, तर प्रष्ट कुरा चाहिँ यथार्थ कुरा चाहिँ त्यो होइन। सम्झना is the best मेरो साथीको हिसाबले साथी, एउटा बहिनी मलाई दाउले दाई भन्छ, एउटा सम्बोधन गर्छ, मेरो बहिनी नै हो, र एउटा साङ्गीतिक हिसाबले हामी सँगै दुःख गरेका छौँ भनौँ।
एउटा गीत सुनाइदिनुहुन्छ यति बेला।
कुन गीत सुनाउँ?
तपाईँका चलेका धेरै गीतहरू छन्, माकुरी पनि निकै मिठो गीत हो, लाउरे
अहिले पछि समयमा आएको अलिकति टिकटकतिर पनि राम्रो देख्छु। हाम्रो सबै यो हाम्रो सहकार्य साथीहरू सँगै साथीहरू हुनुहुन्छ, हामी सँगै।
सबै टिम। हजुर, नाच्नु भएको छ एकदम लाउरेको टोपी लाएर नाच्नु भएको छ सबैजना।
यो फेरि हाम्रो सम्बन्धमा के छ भने अलिकति माया प्रेम अलिक बढी नै छ।
हजुर।
प्रायः साथीहरूमा त देखिन्न, त्यो भेटिन्न, तर विनोदजीले पनि मैले गल्ती गरेको कुरामा चाहिँ औँल्याइदिनुहुन्छ, ओबीजीले पनि मलाई कतिपय कुराहरूमा चाहिँ औँल्याइदिनुहुन्छ। हामी एकदमै त्यो जानेरै बुझेर होइन, कतिपय कुराहरू हामी एकअर्कालाई चाहिँ सोधेर बुझेर मात्र काम अगाडि गर्छौँ।
हजुर।
र यसमा पनि सहकार्य त्यसरी नै भयो। हाम्रो पहिलो सहकार्य होला सायद लाउरेमा चाहिँ तिनजना अभिनय गऱ्यौँ, एकजना केटी, र यसमा पनि हामी तिनजना छौँ र एकजना केटी हुनुहुन्छ।
हो।
हजुर।
लाउरेको कसले विनोदजीले गाउनुहुन्छ कि मैले गाउनु? मलाई मात्र मायाकै पिर छ, ए मायाको मन को छ को छ, ए मलाई मात्र मायाकै पिर छ, ए मायाको मन को छ को छ, म त भोलि गइहाल्छु लाहुर, ए सरर रेलैमा। धन्यवाद।
गायकसित लगाएपछि मोडल पनि गायक हुनु भयो नि आज त।
होइन, पैसामा अलिकति सिस्टम त्यस्तो निकालेको छ कि होइन अभिजय?
ठिक छ, अब यसो कोरस थोपिदियो हामीले।
होइन, त्योभन्दा पनि धेरै कलाकारहरू अहिले गाउने पनि आफै गर्नुहुन्छ, नाच्ने पनि आफै, यस्तो पनि हो नि, आफूले जाने कुरा त गर्न पायो होइन।
गर्न पर्यो। हजुर।
त्यो हिसाबले चाहिँ विनोदजीले पनि आफै गीत गाउनु भएको छ, आफै नाच्नुहुन्छ, आफै राम्रो कमेडी पनि गर्नुहुन्छ।
हजुर।
के अरे हाम्रो ओबीजी ऊ उस्तै परे राम्रो गाउने मान्छे पनि हो जस्तो लाग्छ कि मलाई, कहीँ कहीँ आवाज सुन्छु, त्यो हिसाबले सकेको जान्ने कुरा गर्ने त हो जस्तो लाग्छ।
अन्त्यमा हेरेर बस्नुहुने दर्शकहरूका लागि के भन्न चाहनुहुन्छ?
दर्शक श्रोतालाई अब उयो त हो, नेपाली गीत सङ्गीतहरूमा जाने नजाने दौडिरहेका छौँ। अब यहाँले औँलाउने कामहरू औँलाइदिनु होला, माया गरिदिनु होला, आशीर्वाद यहाँको सधैँभरि रहिरहनेछ, त्यो अपेक्षा राख्दछु। र हिजोको दिनमा जति मेरा सिर्जनालाई यहाँले माया गरिदिनु भएको थियो, अब यो गीतलाई पनि केही थोरै, धेरै त म भन्दिनँ, हुन त सकेसम्म धेरैको अपेक्षा गर्छु, तर जति सक्नुहुन्छ, जति यहाँहरूको साथ सपोर्ट माया को दिन सक्नुहुन्छ दिनुहोला भन्न चाहन्छु।
हजुर।
एउटै त हुन्छ होइन।